भ्रष्टाचार विरुद्ध काम गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारले आफ्नो क्षेत्राधिकारभित्र राख्न बनाइएको कानूनको सर्वत्र आलोचना भइरहेको छ। अख्तियार जस्तो संवैधानिक निकायलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने विज्ञहरूको भनाइरहेको छ।
स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको परीक्षणको लागि देशको 22 जिल्लामा प्रयोगशाला विस्तार गर्ने जनाएको छ। कोरोना भाइरसको स्वाब परीक्षण गर्न हप्तौं लाग्ने गरेकाले सरकारले आगामी दिनमा प्रयोगशाला विस्तार गर्न लागेको हो।
देशको 11 राजनीतिक दलले मोर्चाबन्दी गरी सरकारले सांसदबाट पारित गर्न लागेको एमसीसी सम्झौता विरुद्ध देशव्यापी आन्दोलन गर्ने भएको छ। एमसीसी सम्झौता राष्ट्रघाती भएको भन्दै 11 राजनीतिक दल विरोधमा उत्रिएको हो।
सरकारले स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता गरेको सार्वजनिक लेखा समितिले ठहर गरेको छ। स्वास्थ्य विभागले सम्बन्धित सरकारवाला बाहेकको मानिसलाई औषधि खरिद गर्दा सहभागी गराएको पनि समितिको ठहर रहेको छ।
रौतहटको चन्द्रपुरबाट 9 केजी प्रतिबन्धित गाँजासहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मोटरसाइकलमा गाँजा राखेर लैजाँदै गरेको अवस्थामा उमेश राणा मगरलाई रौतहट प्रहरीले पक्राउ गरेको हो।
ठोरी गाउँपालिका वडा नम्बर 1 को कार्यालयको तालाबन्दी खुलेको छ। वडा अध्यक्ष रामप्रकाश कुँवरले आफू खुसी अपनाएको स्थानमा स्वास्थ्य चौकी निर्माण गर्न लागेको भन्दै स्थानीयले कार्यालयमा तालाबन्दी गरी विरोध गरेका थिए।
वीरगञ्जको कोरोना अस्पताल गण्डकबाट 2 जना बालकसहित 11 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। अस्पतालमा उपचार गराइरहेका 44 जना मध्ये 11 जना पूर्ण रूपले कोरोना मुक्त भएर घर फर्किएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा साउनको अन्तिम साता हुने भएको छ। चैत्र महिनामा हुनुपर्ने साधारण सभा कोरोना भाइरसको कारण स्थगित भएकोले साउन अन्तिम साता गर्न लागेको हो।
पूर्व राज्य मन्त्री मेघराज निषादको 13औं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। श्रद्धाञ्जली सभामा नेकपाका नेताहरू राजकुमार गुप्ता, बसरुद्दिन अन्सारी, बालगोपाल थापा लगायतको सहभागिता रहेको थियो।
पार्टीको नीति विपरीत अभिव्यक्ति दिएको भन्दै जनता समाजवादी पार्टीले सांसद सरिता गिरीसँग स्पष्टीकरण माग्ने भएको छ। सांसद गिरीले नेपाल भारतको सिमाना सम्बन्धी विवादित अभिव्यक्ति दिनुभएको थियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षण संस्था सञ्चालन नभएको अवधिको शुल्क नलिन निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले निजी विद्यालयहरूको छाता संगठन प्याप्सन र एनप्याप्सनलाई शुल्क नलिन निर्देशन दिएको हो।
नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका सांसदहरूले प्रतिनिधि सभामा बोल्दै नागरिकता संशोधन विधेयक नसच्याए मुलुकमा मुठभेडको अवस्था आउन सक्ने बताएका छन्।
सप्तरीको टिलाठी कोइलाडी गाउँपालिका वार्ड नम्बर 1 की 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा स्थानीय 25 वर्षीय लालबाबु राउत मुखियालाई पक्राउ गरिएको छ।
पर्साको कालिकामाई गाउँपालिका वडा नम्बर 2 गदियानीमा ब्रिलियन्ट युवा क्लबले आयोजना गरेको रक्तदान कार्यक्रममा 2 जना महिला सहित 23 जनाले रक्तदान गरेका छन्। रक्तदान कार्यक्रमको उद्घाटन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजु शाहले गर्नुभएको थियो।
गण्डकी प्रदेश सरकारले गण्डकी विश्वविद्यालय अन्तर्गत शिक्षण अस्पताल स्थापना गरी चिकित्सक विज्ञान विषयको अध्ययन अध्यापन गराउने तयारी गरेको छ।
प्रतिनिधि सभाबाट पारित भई आएको आर्थिक विधेयक 2077, राष्ट्रको ऋण उठाउने विधेयक 2077 र ऋण तथा जमानत विधेयक 2077 राष्ट्रिय सभाको बैठकले पारित गरेको छ।
बाराको सिमरनगढ नगरपालिकाले आर्थिक वर्ष 2077-78 को लागि 44 करोड 45 लाखको बजेट प्रस्तुत गरेको छ। नगरपालिकाका मेयर विजय शङ्कर यादवले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
प्रदेश 2 का सांसदहरूले आर्थिक वर्ष 2077-78 को बजेटको कार्यान्वयन हुन नसक्ने भनेका छन्। सरकारले ल्याएको बजेट कनिका छरेको जस्तो भएको पनि प्रतिपक्ष दलका सांसदहरूले आरोप लगाएका छन्।
बाराको पूर्व पश्चिम महेन्द्र राजमार्गको बङ्क्री पुलमा कार र ट्रक एक आपसमा ठोकिएर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा निजगढ 10 का डम्बर लामा र रामबहादुर मोक्तान रहेका छन्।
नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले विद्यालय पूर्ण रूपले नखुलेसम्म कुनै पनि किसिमको शुल्क नतिर्न अभिभावकहरूलाई आग्रह गरेको छ।